नमस्कार, कार्यक्रम बाल अधिकार विकासमा यहाँलाई स्वागत छ। म नन्दा थापा। यो कार्यक्रम जिल्ला विकास समिति सेभ the चिल्ड्रेनको सहयोग पिसुन गुणस्तरीय तथा प्राथमिक शिक्षा परियोजना र बाल विवाह न्यूनीकरण परियोजनाको संयोजनमा बाल अधिकारको प्रवर्धनका लागि उनीहरूका अभिभावकहरूलाई लक्षित गरी सञ्चालित रेडियो कार्यक्रम हो। कार्यक्रम बाल अधिकार विकास हप्ताको आइतबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म र सोमबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org बाट तपाईले सुन्दै आउनु भएको छ। कार्यक्रम बाल अधिकार विकासमा हामी बाल अधिकार, बाल बालिकाले बाँच्न पाउने अधिकार, बाल विकास, बाल संरक्षण र बाल सहभागिताका बारेमा कुराकानी गर्ने गर्छौं। साथै हामी बाल बालिका सम्बन्धी शिक्षा, स्वास्थ्य अवस्थाका बारेमा पनि छलफल गर्ने गर्छौं। आज पनि कार्यक्रममा हामी बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई स्थानीय निकायको नीति, संरचना, प्रणाली र कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धति कार्यान्वयन गर्नको लागि बडीमालिका नगरपालिकामा गएको हप्ता नगर समिति गठन भएको छ र नगरपालिकालाई 2075 सालमा बाल मैत्री नगर घोषणा गर्ने प्रतिबद्धता जनाएका छन्। यसै विषयवस्तुमा रहेर हामी कुराकानी गर्नेछौं। यसको लागि हामीले नगर समितिका सदस्यहरूले गरेको वचनबद्धता, एक रिपोर्ट र युनिसेफ कार्यक्रम तथा योजना अधिकृत शंकर पौडेलसँग गरिएको कुराकानी लिएर आएका छौं। कार्यक्रम अन्तसम्म सुन्ने प्रयास गर्नुहोला। कार्यक्रमको सुरुमा सुनौ नगर समितिका पदाधिकारीहरूले गरेको यो प्रतिबद्धता।
सबै वडाको
हामी नगरका सबै वडाको
बालबालिका प्रोफाइल तयार गर्नेछौँ।
बालबालिका प्रोफाइल तयार गर्नेछौँ।
हामी यस नगरको
एकीकृत
एकीकृत बाल मैत्री स्थानीय योजना तयार गर्नेछौँ।
बाल मैत्री स्थानीय योजना तयार गर्नेछौँ।
हामी नगरपालिकाको
हामी नगरपालिकाको
कुल पुँजीगत बजेटको
कुल पुँजीगत बजेटको
कम्तीमा 15% बजेट र
कम्तीमा 15% बजेट र
अन्य सबै साझेदार संस्थाहरूको
अन्य सबै साझेदार संस्थाहरूको
निश्चित बजेट विनियोजन सहितको
निश्चित बजेट विनियोजन सहितको
नगरको बालबालिका लगानी योजना तयार गर्नेछौँ।
नगरको बालबालिकाको लगानी तयार गर्नेछौँ।
हामी स्थानीय स्तरका
हामी स्थानीय स्तरका विकास प्रक्रियामा
विकास प्रक्रियामा बालबालिकाको अर्थपूर्ण सहभागिता
बालबालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नेछौँ।
सुनिश्चित गर्नेछौँ। हामी प्रत्येक वर्ष
हामी प्रत्येक वर्ष
बाल भेलाको आयोजना गरी
बाल भेलाको आयोजना गरी
बालबालिका सम्बन्धी आयोजना तथा
बालबालिका सम्बन्धी आयोजना तथा
कार्यक्रमहरूमा छलफल,
कार्यक्रमहरूमा छलफल,
प्राथमिकरण र छनौट गर्ने कार्यलाई संस्थागत गर्नेछौँ। हामीले तयार गरेको बालमैत्री योजना कार्यान्वयन गरी
हामीले तयार गरेको बालमैत्री योजना कार्यान्वयन गरी
बालमैत्री स्थानीय शासनका निर्धारित नतिजा तथा सूचकहरू प्राप्त गर्नेछौँ।
बालमैत्री स्थानीय शासनका निर्धारित
हामी आगामी 2075 सालभित्र
2075 सालभित्र नगरपालिकालाई
नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्नेछौँ।
बालमैत्री नगर घोषणा गर्नेछौँ।
हामी बालमैत्री स्थानीय योजनाको
हामी बालमैत्री स्थानीय योजनाको अनुगमन, मूल्याङ्कन, समीक्षा गर्नेछौँ र प्रत्येक 2 वर्षमा
अनुगमन, मूल्याङ्कन, समीक्षा गर्नेछौँ र प्रत्येक 2 वर्षमा बालबालिका सम्बन्धी स्थिति पत्र सार्वजनिक गर्नेछौँ।
बालबालिका सम्बन्धी स्थिति पत्र सार्वजनिक गर्नेछौँ।
बालबालिकाको चौतर्फी विकास गर्नको लागि यी प्रतिबद्धतालाई आत्मसात गर्ने पर्ने देखिन्छ। बालबालिकाले असर पर्ने गरी कुनै पनि क्रियाकलाप नगरिँदा पक्कै पनि उनीहरूको क्षमतामा विकास हुन बेर हुँदैन। समुदायदेखि विद्यालयमा बालबालिकाहरूमाथि दुर्व्यवहार भएको थाहा पाएमा त्यस्तो कार्य गर्नेलाई कानूनी कार्यवाही गरिनुपर्छ। यसैसँग सम्बन्धित यो रिपोर्ट।
सबै वडाको
हामी नगरका सबै वडाको
बालबालिका प्रोफाइल तयार गर्नेछौँ।
बालबालिका प्रोफाइल तयार गर्नेछौँ।
हामी यस नगरको
हामी यस नगरको
एकीकृत बालमैत्री स्थानीय योजना तयार गर्नेछौँ।
एकीकृत बालमैत्री स्थानीय योजना तयार गर्नेछौँ।
बडीमालिका नगरपालिकाका कार्यकारी अधिकृत सिद्धराज जोशी नगर समितिका सदस्यहरूलाई बालमैत्री स्थानीय शासन प्रवर्धनमा नगरपालिकाको प्रतिबद्धता वाचन गराउँदै कसैले पनि कुनै पनि बालबालिकालाई बाल श्रममा प्रयोग नगर्ने भएका छन्। बाल श्रम शोषणको अन्त्यका लागि नगर समिति गठन भएको छ। महिनावारी हुँदा बालिकालाई पनि गोठमा बस्न नपर्ने र यो कुप्रथालाई अन्त्य गर्ने सम्मका वचनबद्धता गरेका छन्। किन भयो यो समिति गठन, यसका बारेमा जानकारी गराउँदै युनिसेफ कार्यक्रम तथा योजना अधिकृत शंकर पौडेल।
नगरपालिका भइसकेपछि नगरपालिका एउटा आफ्नो एक किसिमको स्वायत्त स्थानीय निकाय के अरे स्तरमा नगरपालिकाले पनि यो अवलम्बन प्रक्रिया अगाडि बढायो र त्यसमा यो गाइडलाइनमा व्यवस्था भए अनुरूप नगर स्तरीय बालमैत्री स्थानीय शासन नगर समिति, गाउँ समिति, जिल्ला समिति र वडा स्तरीय समिति, नगरको हकमा वडा स्तरीय समिति अथवा समुदाय स्तरीय समिति गर्ने व्यवस्था भए अनुरूप यो चाहिँ गठन गरिएको हो।
कसैले पनि बालबालिकालाई शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक रूपमा प्रतिकूल असर पर्ने गरी कुनै पनि क्रियाकलाप गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई डर, त्रास र हतोत्साहित गर्ने क्रियाकलाप गर्न पाइने छैन। बालबालिकाहरूको समग्र विकासमा अवरोध हुने नकारात्मक सामाजिक असरहरूका बारेमा समुदायमा प्रचार प्रसार गरिने भएको छ। प्रत्येक अभिभावकहरूले बालबालिकाको चौतर्फी विकास र उनीहरूलाई सक्षम नागरिक बनाउन उचित मार्गदर्शन प्रदान गरिनेछ। फेरि जानकारी गराउँदै अधिकृत शंकर पौडेल।
जुन बालमैत्री स्थानीय शासनका राष्ट्रिय रणनीति र कार्यविधि अनुसार त्यो बालमैत्री स्थानीय निकाय बन्नको लागि चाहिने एउटा 27वटा सेवा प्रवाहसँग सम्बन्धित सूचक, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको गरेर 27वटा सूचक र अर्को संस्थागत सूचक गरी जम्मा जम्मी 39वटा सूचक। त्यो सूचक प्राप्त गर्ने क्रममा हाम्रो नगरको योजना कसरी बन्नुपर्छ, वडा स्तरको काममा के काम हुनुपर्छ, त्यो सबैलाई गाइड गर्ने काम, त्यसलाई ड्राइभ गर्ने काम र भयो भएन भनेर पछ्याउने काम, अनुगमन गर्ने काम र हामी कुन अवस्थामा छौँ फर्केर हेर्ने काम चाहिँ नि यो बालमैत्री स्थानीय शासन नगर समितिको।
बाल विवाहलाई अन्त्य गर्न सबै पक्षबाट पहल गरिनेछ। कुनै पनि बालबालिकालाई जात, जाति, धर्म, पेसा, लिङ्ग, भाषा, वर्ग, वर्ण र भूगोलको आधारमा भेदभाव गरिने छैन। बाल अधिकार महासन्धि 1989, बाल बालिका सम्बन्धी राष्ट्रिय कानूनहरू, बाल मन्त्री स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यविधि 2068 तथा स्थानीय नियमले बाल बालिका सम्बन्धी निर्दिष्ट गरेका कुराहरूको अक्षरशः पालना गरिनेछ। नगरपालिकाका कार्यकारी अधिकृत एवं नगर समितिका अध्यक्ष सिद्धराज जोशी।
हामी स्थानीय स्तरका विकास प्रक्रियामा बालबालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नेछौँ।
बालबालिकामाथि कुनै पनि किसिमको शोषण, अत्याचार, दुर्व्यवहार तथा हिंसा भएको थाहा पाएमा यस्तो कार्य गर्ने व्यक्तिलाई कानूनी कारवाही गर्न सम्बन्धित निकायमा जाहेरी गरिनेछ। अबको 3 वर्षसम्ममा सबै ओडाहरूलाई बाल मन्त्री बनाई अन्ततः नगरपालिकालाई बाल मैत्री नगरपालिकाको रूपमा घोषणा गर्नेछौं।
हामी आगामी 2075 सालभित्र नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्नेछौँ।
जिल्लामा विषयगत कार्यालयहरू, राजनैतिक दलहरू, संघ संस्था तथा बाल सञ्जालका सदस्यहरूले अहिले मात्र वचनबद्धता गरेका होइनन्। बाजुरा जिल्लालाई नै बाल मैत्री बनाउन सबैले 2068 सालदेखि नै सुरुवात गरेका हुन्। यो नौलो कुरा भने पक्कै होइन। विभिन्न सभा सम्मेलन, अन्तर्क्रिया गोष्ठीमा यस्ता बाचा खान कोही पनि अछुतो छैन। नगरपालिकाले गरेको यो वचनबद्धता कार्यान्वयन हुने हो कि होइन, त्यो भने हामीले हेर्न बाँकी नै छ। बालबालिकाहरूको समग्र विकासमा अवरोध हुने नकारात्मक सामाजिक असरहरूका बारेमा हामीले जानकारी पाइराख्नुपर्ने हुन्छ। बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई स्थानीय निकायको नीति, संरचना, प्रणाली र कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धतिका बारेमा जानकारी पाउन जरुरी छ। बाल बालिकाहरूको विकास सम्बन्धी हकको प्रवर्धन, बाल बालिकाको लागि आधारभूत सेवा प्रवाह र योजना तर्जुमा सम्बन्धी निर्णय प्रक्रियामा सहभागिता तथा उनीहरूको आवाजको सुनवाई हुनुपर्छ। थप जानकारीको लागि मैले युनिसेफ कार्यक्रम तथा योजना अधिकृत शंकर पौडेलसँग नगरपालिकामा गठन भएको नगर समितिले के के काम गर्छ भनेर सोधेकी छु। सुनौ यो कुराकानी।
एउटा त के छ भने सुरुको अवस्थामा बालमैत्री स्थानीय शासन जुन राष्ट्रिय रणनीति 68 मा आयो नि, त्यति बेला सायद यो सम्पूर्ण गाउँ विकास समिति नगरपालिका स्थानीय निकाय भनौँ न, सम्पूर्ण गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समितिमा यो अवलम्बन प्रक्रिया एकैचोटि अगाडि लैजाने भन्ने थिएन, त्यो सोच थिएन। तर पछि नेपाल सरकारले निर्णय के गर्यो त भन्दा अब यो गत वर्षदेखि नै हो, यसलाई चाहिँ नि हामी पहिला अब जुन जिल्लामा सुरु हुन्छ त्यसलाई डिस्ट्रिक्ट एप्रोचमा जाने, जिल्लाको यो एउटा गाविस मात्रै नभनेर सबै गाविस र नगरपालिकामा जाने, त्यो जिल्लामा सुरु गरेपछि त्यसमा पुरा गर्ने भन्ने सोच थियो। अब अहिले आएर त यो के आयो त भन्दा के यो गत 1-1.5 वर्षदेखि आएर होइन, अब सम्पूर्ण गाउँ विकास समिति, नगरपालिकामा र जिल्ला विकास समितिमा क्रमशः यो अवलम्बन प्रक्रिया अगाडि बढाउने भन्ने आयो। र त्यही सिलसिलामा बाजुरामा त के अरे 68 देखि नै यो कार्यक्रम सुरुवात भइसकेको थियो र बाजुरा जिल्ला विकास समितिले यो अवलम्बन प्रक्रिया हामी चाहिँ नि सबै जिल्लाव्यापी रूपमा जान्छौँ भन्ने निर्णय पनि गरिसकेको सन्दर्भ। र अहिले यो चाहिँ नि भर्खर मात्रै अब 3वटा गाउँ विकास समिति मिलेर बुढीमालिका नगरपालिका भएको। पहिलेका जुन बुढीगङ्गा गाविस र जुगाडा गाउँ विकास समितिमा बालमैत्री स्थानीय शासन अवलम्बन प्रक्रिया अगाडि बढिसकेको थियो। हालाकि मार्तडी सदरमुकाम भएर पनि यो बाँकी थियो, पक्कै गाउँ विकास समिति भएको भने बिस्तारै जान्थ्यो होला। अब नगरपालिका भइसकेपछि नगरपालिका एउटा आफ्नो एक किसिमको स्वायत्त स्थानीय निकाय के अरे स्तरमा नगरपालिकाले पनि यो अवलम्बन प्रक्रिया अगाडि बढायो र त्यसमा यो गाइडलाइनमा व्यवस्था भए अनुरूप नगर स्तरीय बालमैत्री स्थानीय शासन नगर समिति, गाउँ समिति, जिल्ला समिति र वडा स्तरीय समिति, नगरको हकमा वडा स्तरीय समिति अथवा समुदाय स्तरीय समिति गर्ने व्यवस्था भए अनुरूप यो चाहिँ गठन गरिएको हो। र यसलाई चाहिँ नि अब यसको संरचना निर्दिष्ट छ। अहिले केही कुरा लोकल कन्टेक्स्टमा, स्थानीय कन्टेक्स्टमा केही आमन्त्रितको रूपमा गर्न सकिनेछ। त्यो अब नगरपालिकाले त्यो जुन समिति बनेको छ आउँदा दिनहरूमा आवश्यकता अनुसार केही आमन्त्रित सदस्यहरू बोलाउन पनि सक्छ स्थानीय आवश्यकतालाई हेरेर। र यसको जिम्मेवारी भनेको के हो त भन्दा जुन बालमैत्री स्थानीय शासनका राष्ट्रिय रणनीति र कार्यविधि अनुसार त्यो बालमैत्री स्थानीय निकाय बन्नको लागि चाहिने एउटा 27वटा सेवा प्रवाहसँग सम्बन्धित सूचक, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको गरेर 27वटा सूचक र अर्को संस्थागत सूचक गरी जम्मा जम्मी 39वटा सूचक। त्यो सूचक प्राप्त गर्ने क्रममा हाम्रो नगरको योजना कसरी बन्नुपर्छ, वडा स्तरको काममा के काम हुनुपर्छ, त्यो सबैलाई गाइड गर्ने काम, त्यसलाई ड्राइभ गर्ने काम र भयो भएन भनेर पछ्याउने काम, अनुगमन गर्ने काम र हामी कुन अवस्थामा छौँ फर्केर हेर्ने काम चाहिँ नि यो बालमैत्री स्थानीय शासन नगर समितिको।
हजुर, यसमा काम गर्ने को त यो नगर समितिले त जस अनुगमनकै पाटोलाई अगाडि बढाउँछ।
यसले दुइटै गर्छ, अनुगमन मात्रै गर्दैन। यसले के गर्छ त भन्दा यो बालमैत्री स्थानीय शासनलाई प्रवर्धन गर्नको लागि यसले योजना पनि बनाउँछ।
हजुर,
त्योभन्दा अगाडि हामी यसमा अझ योजना बनाइहाल्नुभन्दा अगाडि अझ एक स्टेप तल झरौँ। त्यहाँ के छ त भन्दा बालमैत्री स्थानीय शासनको सूचकहरूको अवस्थामा हामी कुन अवस्थामा छौँ, अहिले कुन सूचकको अवस्थामा कहाँ छौँ। जस्तो पूर्ण खोपको कुरा भन्नुहोस् न, जस्तो खाने पिउने पानी, पिउन योग्य पानीको अवस्थामा भनौँ, प्रत्येक विद्यालयहरूमा छात्र र छात्रालाई शौचालयको उदाहरणको लागि भन्नु न, प्रत्येक संरचनामा बाल सहभागिताको कुराहरूमा हामी कहाँ छौँ। यसले त्यो एउटा चाहिँ नि त्यो हेरेर के हुन खोजेको, हामीले चाहेको के हो, सूचकमा त सबैमा हुनुपर्ने, हामी कुन अवस्थामा छौँ, त्यो ग्याप पहिचान गर्ने यसले काम पनि गर्छ। र त्यसको आधारमा त्यो ग्यापलाई हटाउनको लागि त्यो जुन खाडल छ नि त्यसलाई चाहिँ नि साँगुर्याउनको लागि के काम गर्नुपर्छ भनेर यसले योजना बनाउँछ। र यसले आवश्यक जस्तो वडा स्तरीय योजना तर्जुमाको बेलामा पनि यो कुराहरूलाई बुझाउँछ, जो योजना त के अरे तर्जुमामा सहजीकरण गर्न जानेहरूलाई पनि बुझाउन सक्छ यसले। र अब यो आफैले पनि नगर स्तरीय योजना बनाउँदाखेरि कहाँ के के छ भनेर कुरा चाहिँ त्यो ग्यापहरू के छ त्यो चाहिँ पहिचान गरेर अनि त्यहाँ योजना बनाउँछ। र योजना बनाइसकेपछि कार्यान्वयनलाई पनि सही तरिकाले कार्यान्वयन गराउने पनि यसको जिम्मेवारी हो नि। अनि त्यो कार्यान्वयन भइसकेपछि सही तरिकाले भयो भएन भनेर अनुगमन गर्ने काम पनि गर्छ। र हामी गरेका काम राम्रा भए राम्रा भएनन्, यसले नतिजा कस्तो दियो, राम्रो दियो कि दिएन भनेर हेर्ने काम पनि यसले गर्छ। भन्नुको अर्थ यसको साध्यै अब फेरि त्यो हेरेर फेरि यो जुन योजनाको जुन चक्र हुन्छ त्यो क्रमले योजना बनाउने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र फेरि योजना बनाउने, यो क्रममा यो समितिको चाहिँ जिम्मेवारी रहन्छ।
हजुर।
र अब यसले हाम्रो कार्यक्रमहरू बालमैत्री जस्तो एकीकृत योजना तर्जुमा समिति छ नि, यहाँले भन्नुहोला नि, अब यो त्यसो भने त एकीकृत योजना तर्जुमा समितिको के काम हो भन्नुहोला नि, होइन?
हजुर,
त्यो पनि त जिज्ञासा जाग्न सक्छ नि। त्यस अर्थमा के यसले के गर्छ त भन्दा त्यो बनेका योजनाहरू बालमैत्री बने कि बनेन भन्ने कुरा हेर्ने काम यसले गर्छ। र त्यहाँ चाहिँ नि के अरे अधिवाचन गर्ने हो कि एडभोकेसी गर्ने हो कि पैरवी गर्ने हो कि त्यहाँ कुरा बुझाउनु पर्ने हो कि त्यो कुरा काम चाहिँ नि यसले गर्छ।
मुख्य गरी संरक्षित सहभागिता विकास क्षेत्रमा जस उनीहरूलाई लाभान्वित गर्नको लागि यो नगर समिति गठन भएको छ।
हजुर,
के लाभ पाउँछन् त बालबालिकाले, यिनीहरूबाट के कुरा पाउँछन्, के सिक्छन् त? 2075 सम्म यिनीहरूले पक्कै नै स्थानीय बालमैत्री नगर घोषणा गर्ने पनि प्रतिबद्धता जनाएका छन्।
होइन त्यो अब बालबालिका यो सबै हामीले जुन किसिमको अभिमुखीकरण भयो, जुन किसिमको प्रतिबद्धताहरू आयो, जुन किसिमको चाहिँ एउटा आचार संहिताहरू बन्यो, जुन किसिमको कार्ययोजना बन्यो, त्यो सबै हेऱ्यो भने अब अहिलेकै सूचककै कुरा गर्दै जाँदा प्रत्येक बालबालिकाले खोप लगाएका हुनेछन्, खोप लाउन पाउनेछन्। प्रत्येक बालबालिकाले पिउन योग्य पानी पाउनेछन्। प्रत्येक बालबालिकालाई चाहिँ नि यो सरसफाइको कारणबाट हुने रोगहरू कम भएका हुनेछन्। प्रत्येक बालबालिकाहरू कुपोषितबाट चाहिँ नि ग्रसित हुनुपर्ने छैन। प्रत्येक बालबालिकाले विद्यालय जाने अवसर पाएका हुनेछन्। प्रत्येक बालबालिकाले उनीहरूको शारीरिक विकास गर्ने अवसर पाएका हुनेछन् र बालबालिकाहरूले आफ्ना कुराहरू राख्ने ठाउँहरू, योजना तर्जुमा गर्ने ठाउँमा उनीहरूले अवसर पाएका हुनेछन्, होइन र?
हजुर
त्यो सबै कुरा यो जब त्यो सबै एचिभ भइसकेपछि, त्यो प्राप्त भइसकेपछि अनि बल्ल बालमैत्री नगर बन्ने भयो नि त।
हजुर।
त्यो अब जस्तो उदाहरणको लागि मैले हजुरलाई भनौँ, बाजुराले केही समय अगाडि चाहिँ नि खुला दिशा मुक्त जिल्ला घोषणा गर्यो, हो कि होइन?
हजुर हजुर
बालमैत्री स्थानीय शासनको तपाईँको 27वटा सेवा प्रवाहको सूचक मध्ये त्यो एउटा हो।
हजुर।
पूर्ण खोप भयो भने जिल्ला भयो अथवा नगर भयो भने त्यो अर्को दुईटा सूचक प्राप्त भयो।
दुईटा।
त्यही हिसाबले त्यो यो त एउटा अभियानको रूपमा लानुपर्ने हुन्छ। फेरि यसमा ए यो समितिले मात्रै गर्छ भनेर भन्यो भने यो हुनेवाला केही छैन। मैले मेरो बालबालिकाको भविष्य यदि राम्रो चाहन्छु भने प्रत्येक गार्जेनले, प्रत्येक अभिभावकले, यहाँका हामी प्रत्येक नागरिकले अब बालमैत्री हिसाबले सोच्नु पर्यो, अब बालबालिकाको क्षेत्रमा लगानी गर्नु पर्यो र त्यो सोच राखेर अबको 20 वर्ष 25 वर्षमा मेरो नगरलाई, मेरो गाउँलाई यस्तो बनाउँछु भनेर त्यो अनुरूप अगाडि बढ्नु पर्यो। अनि बल्ल चाहिँ नि राम्रो हुन्छ। र पक्कै पनि त्यति बेला त यहाँ तपाईँले के अरे जुन जिज्ञासा राख्नुभयो त्यति बेला त बालबालिकाहरूको सोच्नुहोस् न अहिलेको अवस्था र त्यो सबै के अरे सूचकहरू प्राप्त भएको अवस्थामा बालबालिकाको अवस्था के होला, हाम्रो बाजुराको अवस्था के होला, होइन र?
हजुर हजुर। हजुरहरूले काम गर्दै जाँदा जस योभन्दा अरू जिल्लामा पनि काम गर्नुभएको छ, केही यस्ता सूचकहरू प्राप्त भइसकेपछि सूचकहरू बालबालिकाले प्राप्त गरिसकेका यस्ता नगर गाविस घोषणा भइसकेका केही उदाहरण दिन सक्नुहुन्छ कुनै जिल्ला?
छ नि, किन छैन? अब जस्तो के अरे झन्डै 1-1.5 वर्ष अगाडि त्यति बेला नगरपालिका भइसकेको थिएन, नेपालको पहिलो बालमैत्री गाउँ विकास समिति नवलपरासी जिल्लाको प्रगति नगर गाउँ विकास समिति हो। हालाकि अहिले त्यो नगरपालिका भयो, देवचुली नगरपालिका, त्यसमा अरू गाउँ विकास समिति पनि त्यसमा जोडिए, गाभिए। र अहिले मात्रै रिसेन्टली हालसालै 1-1.5 महिना मात्रै भयो, नवलपरासीको सुनौल नगरपालिकाले आफूलाई बालमैत्री नगरपालिकाको रूपमा, पहिलो नगरपालिकाको रूपमा घोषणा गर्यो। र अहिले आउने वर्षमा धेरै गाउँ विकास समितिहरूले आफूहरूलाई बालमैत्री गाविसको रूपमा घोषणा गर्ने योजना बनाइरहेछ र नगरहरू पनि छ। यही सुदूरपश्चिमकै अहिले क्रममा मलाई थाहा भए अनुसार अलिकता उन्मुख, अब उहाँहरूले 1 वर्षसम्मको योजना राख्नु भएको छ, 1 वर्ष 1.5 वर्ष, जस्तो दशरथचन्द नगरपालिका बैतडीकोले उहाँहरूले हामीले बालमैत्री घोषणा गर्छौँ भनेर लागिरहनु भएको छ। धेरै भएको छैन, जब कि हालाकि त्यहाँ कार्यक्रम सुरु भएको 1-1.5 वर्ष मात्रै भयो, 1.5 वर्ष जति भयो है। अब अनि त्यसपछि 1.5 वर्ष 2 वर्ष भयो। अब त्यसरी यो दिपाल सिलगढीले पनि हामी उहाँहरू धेरै अगाडि बढिसक्नु भएको छ। अब अरू अरू नगरपालिकाहरू पनि छन्, उनीहरू पनि अगाडि बढिरहेछ नगरपालिकाको हकमा। अब गाउँ विकास समिति त अब मैलाई थाहा भए अनुसार अब अहिले आसामको दुईवटा गाविसले चाहिँ नि पहिला एउटा भागेश्वर तयार भइसकेको थियो, घोषणा गर्ने डेट मात्रै फिक्स गर्नु बाँकी थियो, नगरपालिकामा गाभियो साँपे बगरमा, त्यसले गर्दा ढिलो भयो त्यहाँ। अब ओडा जति बेला गरे पनि त्यो तयार छ, ओडा घोषणा गर्ने हो भने। अब त्यसपछि अहिले यो जिल्ला विकास के अरे परिषदले अस्ति मात्रै परिषदले नै पारित गरेको छ र के अरे बालमैत्री स्थानीय शासन जिल्ला समितिले पनि यसलाई निर्णय गरेको छ। विनायक र चाल्सा गाविसलाई 1 वर्षभित्रमा चाहिँ नि घोषणा गर्ने भनेर निर्णय गरेको छ।
हजुर, बाजुरामा अहिले नगरपालिका आएपछि मात्र यो काम सुरुवाती भएको छ, अभियानमा लिनैपर्छ जस्तो लाग्छ।
के कुरा गरौँ न, अब बढी मालिका नगरपालिका अन्तर्गतका तत्कालीन 3वटा गाउँ विकास समिति, तर एउटा महसुस के भयो भने अब राष्ट्रिय स्तरमा मेरो आफ्नो बुझाइमा अब हामी बालबालिकाको लागि अब सोचेनौँ भने हामी अझै पछाडि पर्छौँ भन्ने चाहिँ त्यो चाहिँ नि हो।
सोच्नुपर्ने कुरा अहिले, बुझ्नुपर्ने कुरा अहिले।
अहिले त्यही हो। अब के हुन्छ भने अब जे भयो भयो, अबको दिनमा हामीले गइरहेर सोच्यौँ भने पक्कै पनि अबको भविष्य उज्यालो हुन्छ।
जस्तै यो अभिमुखीकरण गोष्ठी अनि यस्ता कार्यशालाहरू सञ्चालन गरिरहँदा सरकारवाला निकायहरूलाई मात्रै लक्षित गरिकन कार्यक्रम सञ्चालन गरिरहँदा यो बालबालिकाको पक्षमा कतिको बाल विकास हुन्छ या बाल सुरक्षित हुन्छन्, सहभागिता नजनाएपछि उनीहरू कतिको यो कार्यक्रम लाभान्वित हुन्छ जस्तो लाग्छ, कतिको यो कार्यक्रमले प्रगति अगाडि बढाउला जस्तो लाग्छ?
अब एउटा कुरा त के हो भने नि बालबालिकाको यसमा पक्कै पनि हो, जस्तो यहाँले भन्न खोज्नु भएको यो कार्यक्रम त बालबालिकाको लागि हुँदा बालबालिकालाई नै मात्रै बोलाएर गरेको भए हुन्थ्यो कि भन्न पनि खोज्नु भएको होला। अर्कोतर्फ यहाँले अघि हामी छलफलमै कुरा गऱ्यौँ नि, बालबालिकामा अभिभावकहरूको भूमिका के त?
हजुर।
उनीहरू त एक विचारले अहिले त उनीहरूलाई हामीले जस्तो तरिकाले लैजाउँछौँ त्यस्तै गरी जान्छ। जस्तो गरी एउटा काँचो माटो हुन्छ नि, त्यसलाई काँचो माटोको हुँदासम्म जस्तो भाँडा बनाउँछु भन्यो त्यही अनुसार भाँडा बन्छ, आकार बन्छ। तर त्यसलाई पाकी इँटा बनिसकेपछि त्यसलाई पिसेर त त्यो रूपमा जान सक्दैन।
त्यस अर्थमा चाहिँ नि मैले मेरो बुझाइमा के हो त भन्दा अब अहिले पहिलो कुरा त के हो भने बालबालिकाको लागि हेर्ने भनेको बाबुआमा हुन्, अभिभावकहरू, हामी नीति निर्माताहरू होइन र, हामी विकासमा लागि पर्नेहरू, अभियन्ताहरू, हामी सञ्चारकर्मीहरू सबै हो।
हजुर हजुर
हामीले यसको मर्म बुझ्यौँ भने भोलि तदनुरूप हाम्रो कार्यशैलीमा परिवर्तन, हाम्रो व्यवहार र आचरणमा परिवर्तन भयो भने अनि बल्ल बालबालिका लाभान्वित हुन्छन्। उदाहरणको लागि अब हामीले के अरे छलफलमा गरेका थियौँ, बालबालिकाको झन्डै 85% दिमागको विकास, ब्रेन डेभलपमेन्ट 2 वर्ष मुनि नै हुन्छ, 2 वर्षभन्दा 2 वर्षभित्रैमा हुन्छ, जन्मेको 2 वर्षभित्रैमा। भन्नुको अर्थ त हामी त त्यो बेलादेखि ध्यान दिनु पर्दो रहेछ नि बालबालिकालाई राम्रो बनाउने हो भने त। भनेपछि त त्यहाँनिर त बालबालिकालाई मात्र राखेर त उनीहरूले के गर्न सक्छ र? सक्दैन नि। त्यसको निर्णय गर्ने त सबै डाडु बन्यो त हाम्रो हातमा छ, हामी अभिभावकहरू ठुलोको। त्यसले गर्दा के हो त भन्दा त्यसले गर्दा यसको सुरुवात त कहाँ हुनु पर्यो, एकातर्फ बालबालिकाहरूलाई पनि अलिकता बुझ्ने भइसकेपछि यो कुरा बुझाउँदै जाने, अर्कोतर्फ हामी कर्तव्य पालक भन्नु पर्यो हामीले। यस अर्थमा बालबालिकाहरू राइट होल्डर हुन् के होइन, उनीहरूको अधिकारको कुरा हो, त्यो अधिकारलाई दिलाउने चाहिँ नि हामी कर्तव्य के अरे के हौँ, कर्तव्य पालकहरू, ड्युटी बेयरहरू सबै होइन हो।
हजुर सर,
हामीले त्यो हाम्रो सोचाइमा परिवर्तन गर्यौँ भने अनि बल्ल हुन्छ, हाम्रो व्यवहारमा परिवर्तन होला, हामीले गर्ने काममा बालमैत्री होला भनेर यसको सुरुवात कहाँबाट भन्दा अनि यो अभिभावक, राजनैतिक दल सबै बसेर गर्नुपर्छ
प्रशिक्षक अभिभावक नै हुनुपर्छ पहिलो कुरा।
एकदम। त्यसमा त यो त एउटा कस्तो भने प्रशिक्षक भन्दा पहिलो अब सहजीकरण त जसले गरे पनि भयो, बुझेको जसले सहजीकरण गर्न सक्छ त्यसले सहजीकरण गर्नु पर्यो। तर हरेक कुराको दिन डे टु डे दैनिक उसमा त अभिभावकै हो नि, होइन र?
हजुर
त्यो त एकदम हो, त्यसमा शङ्कै छैन। यहाँले नन्दाजीले जे कुरा राख्नुभयो त्यही नै हो।
यहाँ
जबसम्म हामीले प्रत्येक घर घरको अभिभावकहरूलाई, प्रत्येक गुरुवरहरूलाई, प्रत्येक अभिभावक भनिसकेपछि राजनैतिक दल, सिभिल सोसाइटी सबै आएन र मिडियाकर्मी सबैलाई चाहिँ हामीले यो कुरा यसको मर्म बुझाउन सक्यौँ, ए यो त साँच्चै हो भनेर उहाँहरूको मनमा छोयो भने बल्ल न आचरणमा परिवर्तन आउने, व्यवहारमा परिवर्तन त्यो गऱ्यो भने बल्ल हुने हो।
हजुर,
त्यसकारण यसको सबभन्दा ठुलो भूमिकै के छ त भन्दा अभिभावकहरू।
बालबालिकामा मात्रै लगानी गर्नुपर्दा हैन, कति बेला कुन बेला लगानी गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई? या गर्भमै छ बच्चा, त्योदेखि 18 वर्ष तलसम्म बच्चा, उसलाई लगानी गर्नुपर्छ। मुख्य गरी ऊ भविष्यमा राम्रो बन्छ भन्नको लागि अहिले नै लगानी गर्नुपर्दा त्यो पनि छ। जस्तै कि आफ्नो बच्चालाई यो दिशामा जाँदा राम्रो हुन्छ भन्ने अभिभावकहरूलाई थाहै हुँदैन कसैलाई त। जसो यस्ता दुर्गम पहाडी जिल्लाहरू कुनै ठाउँका अभिभावकहरूले त आफ्नो बालबच्चाहरूलाई सीमित 3 वर्षसम्म त एउटा डोकोमै राखेको हुन्छ, त्यति पनि बुझेका हुँदैनन्।
अघि एकदम यो फेरि एक महत्त्वपूर्ण प्रश्न गर्नुभयो। एउटा त के हो भने साँच्चै हामीले हाम्रो आउने सन्तान राम्रो होस् बालबालिका भन्ने हो भने छोरी, सानो छोरी जन्मिने बित्तिकैदेखि उसलाई राम्रोसँग लालन पालन पोषण अनि त्यसपछि आएर उसलाई राम्रो शिक्षा दीक्षा, उसलाई अवसरहरू दियो भने अनि बल्ल उनीबाट जन्मिने।
हजुर
र अलिकता वर आइसकेपछि त्योभन्दा अझै फेरि एक स्टेप अगाडि भन्नुहोस् अथवा त्यसपछिको अर्को चक्रमा गयो भने जब गर्भवती एउटा महिला हुन्छन्, गर्भवती हुने बित्तिकै त्यसपछि उनको स्वास्थ्यमा ध्यान दिनु पर्यो। अघि हामी छलफल गरिसक्यौँ, पोषणमा, आराममा, उनलाई मानसिक तनावहरू हुने कामहरू गर्नु भएन, हामीले त्यस्तो किसिमको व्यवहारहरू गर्नु भएन। र त्यसपछि आएर उसको खानेकुरामा, खानपिनमा ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो सानो हुँदासम्म। अनि अलि ठुलो भइसकेपछि उसलाई शिक्षा दीक्षा, र शिक्षा दीक्षामा दिएछौँ, खान पनि दिएछ, उसलाई पढ्न पनि दिएछ, बिरामी हुँदा औषधि मात्रै गरेछ भनेर पुग्दैन। तर अर्को महत्त्वपूर्ण पक्ष के हुँदो रहेछ भन्दा उसको ब्रेन डेभलपमेन्टमा असर पार्ने हामीले कस्तो व्यवहार गर्छौँ। अनि त्यसपछि अब अलि ठुलो भएपछि राम्रो ठाउँमा पढ्न अनि राम्रो व्यवहारहरू, जस्तो विद्यालयहरूमा के अरे काम के अरे होमवर्क गरेन, उनीहरूले पढ्न जानेन भने यातना दिने कुराहरू त्यो हुनु भएन। उसलाई पढाइ भन्ने कुरा त अबको बच्चालाई के हुनु पर्यो भने स्कुल नजाँदा भन्दा स्कुल जाँदा बच्चा चाहिँ नि रम्ने वातावरण दिन सक्नु। अब त्यो भनेको चाहिँ नि बालमैत्री विद्यालय। यदि हामी बालमैत्री विद्यालयको कुरा गर्छौँ भने बच्चा स्कुल जान नपाउँदा दिन ऊ चिन्तित हुने, म यो अवसरबाट वञ्चित भएँ भन्ने किसिमको वातावरण सिर्जना गर्न सक्नु होइन। अब त्यस्तै गरी स्वास्थ्यको हिसाबले पूर्ण खोप लगाएको हुनु पर्यो, समयमा औषध उपचारहरू भइरहेको हुनु पर्यो, अनि अलिकता यो स्वास्थ्य सफाइसँग सम्बन्धित कुराहरूमा विशेष ध्यान दिनु पर्यो, सरसफाइसँग सम्बन्धित कुराहरूमा। अब जस्तो बच्चालाई के अरे हामीले के अरे बच्चाको दिशा धोइसकेपछि साबुन पानीले हात धुने बानीको अभिभावकहरूले विकास गर्नु पर्यो। अनि त्यसपछि बच्चालाई खुवाउनु अगाडि, आफूले खानु अगाडि साबुन पानीले हात धुने कुराहरू होइन, आफू टोयलेट गएर आइसकेपछि अझै पनि अनि त्यसपछि साबुन पानीले हात धुने कुराहरू। अब हामी बाजुरामा कतिले गर्छौँ? मैले गर्छु कि गर्दैन, मेरो साथीले गर्छ कि गर्दैन, मेरो परिवारको अन्य सदस्यहरूले यो के अरे व्यवहार गर्छ कि गर्दैन, त्यो कुराहरू पनि हेर्नु पर्यो। हेर्नुहोस् न, कति सबै कुरा हाम्रो दैनिक जीवनसँग सम्बन्धित कुराहरू छ। त्यो सबै दैनिक जीवनमासँग सम्बन्धित सामान्य कुराहरूलाई अलिकता मात्रै ध्यान दियो भने हामी बालमैत्री बन्न सक्छौँ, हामीले हाम्रो भविष्य राम्रो बनाउन सक्छौँ। बच्चाको भविष्य छोडिदिनुहोस्, हाम्रै भविष्य राम्रो हुन्छ। म त त्यो भन्छु।
अन्तमा अभिभावकको दायित्व, हामी मुख्य गरी अभिभावकहरूले लक्षित गरी यो कार्यक्रम आज सञ्चालन गर्यौं। अभिभावकको के दायित्व?
अब के गर्नु पर्यो भने अब यो सबै गरेका कुराहरू हामी बालबालिकालाई कस्तो व्यवहार गर्छौँ, हामीले बालबालिकाको समयमा खानपिन हेरचाह गऱ्यौँ गरेनौँ, उनीहरू सन्चो छ कि बिसन्चो छ, उसको चाहना के छ, कहीँ हामीले बालबालिकालाई बालबालिका भएर जिउन दिएका छौँ कि दिएका छैन। बालबालिका सानो छँदासम्म हामीले सामान्यतया पुल पुल्याउँछौँ, अलिकता अलिअलि बुझ्ने भएपछि उसले बालबालिकाले बालबालिका बन्न पाउँदैन। हामीले भनेअनुसार उसले गरेन भने चड्कन पनि लाउनु पछाडि पर्दैन, त्यस्तो गर्नु भएन। त्यसले असाध्यै मानसिक असर। र अर्को कुरा मैले बुझेको, मेरो व्यक्तिगत बुझाइमा पनि मैले देखेको भएकोमा पनि देखिरहेकोमा, कुनै पनि अलिकता ठुलो भइसकेपछि बालबालिका विद्यालय ए त्यसले राम्रो पढ्यो अर्काको बच्चालाई उदाहरण दिएर आफ्नो बालबालिका अथवा उसलाई चाहिँ होच्याउन थाल्यो भने असाध्यै उसले चाहिँ आफू इन्सल्टेड भएको, अपमानित भएको महसुस गर्दछ। त्यो गर्नु न बालबालिकालाई उत्साहित गर्नुपर्छ। रुख चढ्ने बाँदर लड्छ, सबै एकनास हुँदैनन्। त्यही भएर अब कसलाई कहाँनिर चाहिँ कुन बालिका एउटै परिवारमा पनि एकनासै गर्छु भनेर भएन। असक्षम खालको छ भने, अलिक कम क्षमताको छ भने उसको क्षमता मैले के गरेँ भने विकास गर्न सक्छु, त्यो किसिमको सोच सबै अभिभावक, त्यो शिक्षक गुरुवर्गहरूमा पनि हुनु पर्यो, होइन? अनि त्यो आमाले पनि यो आफ्नै 10 महिना के अरे गर्भमा राखेर जन्माएको बच्चा, होइन, 9 महिना 10 महिना राखेर जन्माएको बच्चामा पनि मेरो बच्चामा कुन बच्चामा के छ, कसमा के कमी छ भनेर आमाले हेरेर तदनुरूप आचरण गर्न सक्नु पर्यो, बुवाले त्यही अनुसार गर्नु पर्यो। अनि बल्ल अनि सबै बालबालिकाले अवसर पाउँछ। कमजोर छ भने त्यसलाई विशेष ध्यान दिनु पर्यो, परेन र? पर्यो नि। अब त्यसमाथि पनि अब विद्यालयमा एक कुन अनि गुरुहरूले पनि कुन बच्चा बुझ्न सकिरहेको छैन, उसलाई के गरी बुझ्छ, के गरी उसलाई बुझाउन सकिन्छ, त्यो सोच्नु पर्यो। जानेन भनेर उसलाई झन् निरुत्साहित गर्दै गयो भने त झन् ऊ चाहिँ नि के हुन्छ, कुण्ठित हुँदै जान्छ। असाध्यै महत्त्वपूर्ण कुराहरू छ यो, के अरे बाल मनोविज्ञानलाई विचार गरेर गर्नुपर्ने कुराहरू छन् एकातर्फ। अर्को चाहिँ नि हामीले गर्ने सेवाहरू दिने, खानपिनका कुराहरू, अवसर दिने कुराहरू अर्कोतिर छ।
हस्, धन्यवाद।
प्रत्येक अभिभावकहरूले बाल बालिकाको चौतर्फी विकास र उनीहरूलाई सक्षम नागरिक बनाउन उचित मार्गदर्शन प्रदान गर्नुपर्छ। बाल बालिकाको भविष्य बनाउनु छ, तपाई हामीले आजैदेखि छोरीलाई लगानी गर्नुपर्छ। छोरी शिक्षित भयो भने घर परिवार शिक्षित हुन्छ र घर परिवार शिक्षित भयो भने समाज शिक्षित हुन्छ। अन्ततः राष्ट्रको भविष्य पनि सुनिश्चित छ। यसै अनुरूप बडीमालिका नगरपालिकाले बालबालिका केन्द्रित कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिन्छ। यदि बालबालिकालाई 2075 सालमै बाल मन्त्री नगरपालिका घोषणा गर्ने हो भने विभिन्न प्रकारका बालबालिकाको तथ्याङ्क संकलन गर्नु पहिलो कुरा देखिन्छ। हामी यो जानकारी सँगसँगै कार्यक्रमको अन्त्यमा पुगेका छौं। तपाईलाई यो कार्यक्रम सुनेर केही प्रतिक्रिया दिन मन लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो सम्पर्क ठेगाना हो रेडियो बाजुरा 104 मेगाहर्ज, फोन 097 541 072। हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो info@radiobajura.org अथवा radiobajura104@gmail.com। आजलाई कार्यक्रम बाल अधिकार र विकास यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने जिल्ला विकास समिति, सेभ the children, पिसुन गुणस्तरीय तथा प्राथमिक शिक्षा परियोजना र बालविवाह न्यूनीकरण परियोजनालाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम मार्फत प्राविधिक मित्र गंगराज पण्डितलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता मनन्द थापा पनि अर्को हप्तासम्मका लागि बिदा हुन्छु। नमस्कार, शुभ साता।